नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तको विषयमा महिनौको रस्साकसीपछि प्रधानमन्त्री केपी शर्मा ओली अन्ततः मंगलबार राति गभर्नर नियुक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दबावमा प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार राति डाक्टर विश्वनाथ पौडेललाई गभर्नर नियुक्त गरेका हुन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको थियो भने बिहिबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले उनलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। त्यस लगत्तै उनले बालुवाटार स्थित नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालयमा पुगेर कार्यभार सम्हालेका थिए।
सेन्समा चाहिँ हामीले ऐन अनुसार काम गर्ने हो। त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि हामी, मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो अधिकारको लागि। अब हेर्नुहोस्, कतिपय कुराहरूमा मतलब त्यसको डिमार्केसन कहाँ छ भनेर क्लियरली हेर्नुपर्छ। हामीले पहिलादेखि नै अब राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ आर्थिक गतिविधिहरू चलायमान हुनलाई काम गरौँ भन्ने नै हो हाम्रो, चाहे यो ब्याङ्क पोलिसी रेटहरू डिटर्मिन गर्दाखेरि होस् अथवा जे होस् होइन, तर अगेन अर्थतन्त्रको धेरै स्टेक होल्डरहरू हुन्छ। हामीले आफ्नो तर्फबाट गर्ने राम्रो काम गर्छौँ अनि अरू सबैसँग राम्रो समन्वय गर्छौँ।
गुणाकर भट्टजीको राजीनामा के हुन्छ?
मैले नि मेरो हातमा त केही आएको छैन अहिलेसम्म, म भर्खर भर्खर आएको छु होइन, त्यही भएर अब यो त मतलब हाम्रो आन्तरिक कुराहरू भयो, आन्तरिक मलाई लाग्छ अब त्यो पुरानो सिचुएसन नहोला।
सत्ता गठबन्धनको भागबण्डा गर्दा नेपाल राष्ट्र बैंकको गभर्नर नेपाली काङ्ग्रेसको भागमा परेको थियो। त्यसैले गत वैशाख 3 गते नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन निर्देशन दिएका थिए। तर सत्ता गठबन्धनको सहमति विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टको नाममा प्रक्रिया अघि नबढाउँदा सत्ता साझेदार दलहरूबीचको सम्बन्धमा चिसोपन देखिएको थियो। देउवाले प्रस्ताव गरेको नामलाई ओलीले प्राविधिक कारण देखाउँदै आफ्नै मान्छेलाई गभर्नर बनाउन खोजेपछि गठबन्धनभित्र समस्या देखिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा कायम मुकायम गभर्नर नीलम ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरेपछि नियुक्ति प्रक्रिया जटिल बनेको चर्चा अहिले पनि राष्ट्र बैंकभित्र बनेको छ। यसबीच देउवा उपचारका लागि विदेश गएका थिए। उनी फर्किएपछि प्रधानमन्त्री ओलीसँग बालुवाटारमा पटक पटक छलफल समेत भएको थियो। देउवाले गभर्नर नियुक्तमा ढिलाइका कारण गठबन्धनभित्र असन्तुष्ट बढिरहेको जानकारी गराउँदै ओलीमाथि कडा रूपमा प्रस्तुत भएपछि बल्ल ओली गभर्नर नियुक्त गर्न तातिएका हुन्। मंगलबार बिहान मात्रै देउवा कड्किएर बोलेपछि ओलीले साँझ मन्त्री परिषदको बैठक राखेर विश्वनाथ पौडेललाई गभर्नर बनाउने निर्णय गरेका हुन्। ओलीले पहिलो चरणमा भट्टको नाम अस्वीकार गरेपछि देउवाले वैकल्पिक नामका रूपमा विश्व पौडेलको नाम अघि सारेका थिए। गभर्नर नियुक्तको विषयले नै कतै सरकार तलमाथि हुने त होइन भन्ने संशय पनि व्यक्त भइरहेको थियो। सत्तारूढ गठबन्धनका जिम्मेवार नेताहरूबाट समेत यस्तै खालका अभिव्यक्ति आउने गरेका थिए। तर सत्ता साझेदार दलहरूबीच गभर्नरको विषयमा सहमति बनेर उनी नियुक्त भएसँगै सत्तारूढ गठबन्धनभित्र देखिएको सङ्कट केही समयका लागि टरेको देखिएको छ।